Everyone, good morning. अनि पानी परिरहेको छ तर हामी एयरपोर्ट आइसकेको छौँ। हाम्रो मेडलिस्ट एथलिटहरूलाई, नेपालको शानहरूलाई एयरपोर्टमा हामी रिसिभ गर्दैछौँ र एयरपोर्टमा हामीलाई चिट पनि काटेको छ। कति रुपियाँको हो यो? कुन हो तपाईँहरूको कम्पनी? कुन रे?
IMS.
IMS, नेपालको सिस्टम। अनि ठिक छ, thank you. अब हामी चाहिँ हाम्रो एथलिटहरूलाई लिन गइसकेको छौँ। एथलिटहरू, गोल्ड मेडलिस्ट एथलिटहरू, मेडलिस्ट एथलिटहरू, हाम्रो नेपालको शानहरू आइसक्नु भएको छ। अलमोस्ट हामी गाडी घुमाउँछौँ अनि हाम्रो नेपाली खेलाडीलाई माया गर्ने साथीहरू अलरेडी आइसक्नु भएको होला। हामी एउटा कल गर्छौँ हाम्रो विजय बज्राचार्यज्यूलाई, उहाँहरू कहाँ हुनुहुन्छ भनेर थोरै अगाडि बढ्दै गरौँ, बढ्दै गरौँ, बढ्दै गरौँ। This call to Vijay.
Suresh.
कहाँनिर?
माथि भिआइपी ल इन्ट्रान्समा।
ए माथि हो?
माथि हो, माथि भिआइपी इन्ट्रान्समा।
ल ल ल ल ल। मिस्टेकनली हामी बाटो माथिल्लो आइछौँ। हामीलाई यहाँ चेकआउट गर्छौँ हामी। सुन्नु न, हामी मिस्टेकली तलबाट आएछ कि हामी माथि जानुपर्ने रहेछ के। हामी यहाँबाट चेकआउट गर्दैछौँ, तर अब लाग्छ पैसा? लाग्दैन अरे। हामी मिस्टेकली तल्लोमा आयौँ। भिआइपी इन्ट्रान्समा एथलिट्सहरूको हामी माथि जाँदैछौँ अनि लगभग त हाम्रो एथलिटहरू रेडी भइसक्नु भएको छ। यो नेपाली स्पोर्ट्समा, नेपाली खेल जगतमा एउटा हिस्ट्रिकल मोमेन्ट हो एथलिटहरूको। अलरेडी एउटा पाइँदैन नि, सिस्टम त फलो गर्नु पर्यो नि। हामी केही ढिलो भएको छौँ, तर लगभग अब एथलिटहरू बाहिर निक्लिनलाई थोरै टेक्निकल चेक इनले गर्दाखेरि टाइम लाग्यो जस्तो छ। हामीलाई धेरै कल आइसकेको थियो, अवतारले धेरै मिस गरिसकेको छ हामीलाई। अनि अब हामी चाँडै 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 लिएर आउँदैछौँ है तपाईँहरूलाई हाम्रो मेडलिस्ट एथलिटहरू। Oh my god, oh my god, आज हाम्रो बडी बिल्डिङलाई माया गर्नेहरू अलिक कम आउनुभएको छ because of हिजो बेलुकादेखि परेको पानी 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 भएको छ बाटो। अनि हामी आइपुगेको छौँ एयरपोर्टमा र एयरपोर्टमा हाम्रो ओ my God, अगाडिको बसले मैले स्टार्ट हुने बित्तिकै फ्रम स्वयम्भू टु एयरपोर्ट ठिक कति 7 मिनट 7 मिनट्समै हामी एयरपोर्ट आइपुग्यौँ। Because hi man, लगभग एथलिटहरू आइसकेको छ।
हामी सबैलाई बधाई छ, बधाई छ।
हामी सबैलाई बधाई छ। हामी गोल्ड, सिल्भर, ब्रोन्ज धेरैवटा मेडल लिएर आइसकेको छौँ। के छ तपाईँ एकदमै एक्साइटमेन्ट हुन्छ एयरपोर्टमा?
एकदम खुसी छु एकदम। तर सधैँ जस्तै नेपालले देशलाई कहिले पनि निराश गरेको छैन। इन्टरनेसनल च्याम्पियनसिपमा जहिले पनि पार्टिसिपेट भएको छौँ हामीले, केही न केही देशको लागि मेडलहरू लिएर आएको छौँ। योपल्ट पनि अब गोल्ड एउटा होइन, सिल्भर तिनवटा र फिफ्थ पोजिसनमा एकजना छ। असाध्यै खुसी लागेको छ। हामी सबैलाई बधाई।
It's been number of 5 medal, gold, silver
तिनवटा सिल्भर, एउटा गोल्ड, एकजना चाहिँ फिफ्थ पोजिसनमा।
अनि फिफ्थ पोजिसन। यो नेपालको हिस्ट्रिकल एचिभमेन्ट हो। जति एथलिट हुनुहुन्छ सबैले बेस्ट प्लेसमेन्ट लिएर आइसक्नु भएछ। हामी सबैलाई टिम नेपाललाई बधाई छ।
हामी सबैलाई बधाई छ, बधाई छ।
हामी यो फ्यान फलोवरसँग उहाँहरूको एक्साइटमेन्ट सेयर गर्छौँ। हेलो हेलो हेलो, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
Oh my god, again with legend athletes. यो एक्साइटमेन्ट कसरी सेयर गर्नुहुन्छ?
हजुर, म एकदम नेपालै खुसी छु क्या, म मात्रै खुसी होइन, नेपालै खुसी छु।
कतिको खुसी हुनुहुन्छ आज?
नेपालमा सधैँभरि चाहिँ यस्तै ल्याइरहेको छु, यो बडी बिल्डरहरूले, यो चाहिँ व्यायामहरूले यति नै कोसिस गरिरहेको छु कि नेपालबाट जति ल्याएछ अरूले देखेन के, किनभने नेताहरूले देखेन यहाँ, देख्नुपर्ने नेताहरूले तर देखेन के। यहाँ चाहिँ यत्रो पैसा खर्च गरेर चाहिँ हामीले नि यहाँ हामीले गरिरहेको छु होइन, तै पनि खै देखेन, अब देख्नु पर्यो भने चाहिँ मेरो चाहिँ मन शुभकामना।
उहाँ लिजेन्ड एथलेट्स चाँडै उहाँले फेरि पार्टिसिपेट गर्दै हुन्छ। हजुरको इभेन्ट के छ? कम्पिटिसन
मेरो कम्पिटिसन छ भाद्र 1 गते पावर लिफ्टिङमा, एसियन च्याम्पियनसिपमा।
भाद्र 1 गते पावर लिफ्टिङ एसियन च्याम्पियनसिप हो यो। हामी सबैले उहाँलाई सपोर्ट गर्न 86 कति छ हाम्रो एज?
होइन मेरो अहिले होइन 40 74 year
74। so हामी सबैले उहाँको जुन इभेन्ट छ एसियन च्याम्पियनसिपको लागि उहाँ तयारी हुन्छ भाद्र 1, त्यसलाई पनि सबै हामी लास्ट आवरमा तपाईँसँग आउनै लागेको छ।
1 गते, भाद्र 1 गते।
यो लाइनअप भइसकेको छ मेडलिस्ट एथलिटहरूको स्वागतको लागि। हेलो, एकदमै खादा सहित हामी यो एक्साइटमेन्ट सेयर गर्न बसिरहेको छौँ।
हजुर,
कस्तो छ यो मोमेन्ट सेयर गर्न?
एकदमै एकदमै खुसी भइरहेछ। अनि भक्तपुर टिमलाई म भक्तपुर बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनको प्रेसिडेन्ट ज्ञानेन्द्र मानन्धर, म तथा हामी भक्तपुर टिमै एकदमै एक्साइटेड भएर यो मोमेन्टलाई सेयर गर्नको लागि हामी यहाँ एयरपोर्टमा उहाँहरूको लागि चाहिँ वेटिङ गरिरहेको छु।
हामी एकदमै खुसी मोमेन्ट सेयर गर्दैछौँ। सबैजना खुसीसँग उहाँ भक्तपुरबाट हुनुहुन्छ, बडी बिल्डिङको प्रेसिडेन्ट। यहाँलाई सँगै हामी सम्पूर्णलाई फेरि पनि बधाई छ।
हस्, thank you.
हामी उहाँहरूको वेलकमिङको प्रतीक्षामा छौँ, ब्याक टु ब्याक छौँ र यो मोमेन्ट सेयर गर्न फ्यामिली सहित धेरै एथलिटको फ्यामिली फ्यान फलोवर पनि आउनु भएको छ। उहाँहरूलाई स्वागत गर्छु। हेलो, नमस्ते।
नमस्कार,
यहाँहरूको हजुरको नाम?
म गेलन लामा।
गेलनजी हुनुहुन्छ। हजुर कसको लागि आउनुभएको सपोर्ट
अहिले यहाँ आएको चाहिँ म इन्टायर टिमकै लागि हो। मेरो आफ्नो वाइफ पनि अब यसमै आबद्ध हुनुहुन्छ, उहाँ आफै पनि एथलेट हुनुहुन्छ, शिला ठोकेरी।
स्पेसल?
अनि सबै टिमले आज जुन किसिमको एचिभमेन्ट पाएको छ त्यसको जोय चाहिँ सेयर गरौँ भनेर यहाँ आएको।
यो चेयर अप गर्न, मेडलको खुसी, यो खुसी सेयर गर्न इन्टायर फ्यामिली लिएर आउनुभएको छ। हेलो, नमस्ते।
नमस्ते।
हजुरको नाम?
सप्रिना लामा।
सप्रिना लामा। कसको लागि आउनुभएको एयरपोर्टमा?
मम्मी।
मामुलाई लिन आउनुभएको है। मामुलाई के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। यहाँ सानो मान्छेदेखि ठुलो मान्छेदेखि सबै मान्छे आउनु भएको छ त्यो खुसी सेयर गर्न। सँगै छोरी, ठुलो छोरी हो। हामी यता। हेलो, नमस्ते।
नमस्ते।
हामीले त्यहाँबाट तपाईँलाई कभरअप गरेको छौँ। के भन्नुहुन्छ टिम नेपाललाई
सबलाई कङ्ग्रेचुलेसन।
अनि मामुलाई? यो फुल कसको लागि? नानुको लागि। तपाईँ पनि ठुलो भएर एथलिटै बन्ने हो?
खोइ हेर्नुपर्छ।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म
9मा पढ्दै हुनुहुन्छ। मामुले त्यो प्रिपेरेसनको टाइममा के के खानुहुन्थ्यो?
मम्मीको धेरै स्ट्रिक्ट डाइट थियो, पानी नि छुट्टै खाइसिन्थ्यो अनि त्यो प्रोटिन भएको कुरा खासै त्यसै।
प्रोटिनहरू खानुहुन्छ।
हजुर।
तपाईँहरूलाई चाहिँ मामुको खाना कतिको खान मन लाग्छ?
मलाई त
मन लाग्दैन? अनि फेरि मामु जस्तै मेडलिस्ट एथलिट इन्टरनेसनल यत्रो फ्यान फलोवर सबै नेपाली आएको हेर्ने भने त फेरि स्ट्रिक्ट डाइट प्लान गर्नुपर्ने हुन्छ नि त बडी बिल्डिङमा। के छ?
मलाई बडी बिल्डिङमा खासै इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन है। हजुरको के छ फ्युचरमा ड्रिम के छ?
मलाई fashion designer।
Fashion designer. Wish you all the best. पापाको लागि, मामुको लागि अनि बहिनीको लागि फर्स्ट डिजाइन गर्नुहोस् हस्। अनि हामीलाई पनि मेरो फिटनेसको लागि कमिटमेन्ट गर्ने हो।
हुन्छ।
हजुरको नाम एकचोटि भनिदिनुहोस् न।
सिजल लामा।
सिजल लामा, फ्युचरको बेस्ट डिजाइनर बन्नुहोस्। Wish you all the best सिजलजी।
हामी अवतार श्रेष्ठसँग आइसकेको छौँ। Hello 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 man, hello, welcome with silver, first international. Hey man, say something.
Hello, thank you.
Hello handsome coach.
How are you, brothers?
यो सबै क्रेडिट कोच रुजेशलाई जान्छ।
धन्यवाद, धन्यवाद।
कोच रुजेशको जुन एउटा effort, oh my god, big up coach. One and only quarter turn left, मेरो आफ्नै दाजु दिनेश राज भण्डारी, कङ्ग्रेचुलेसन वान्स एगेन। हामी धेरै कुरा पछि गर्छौँ। Hello hello hello, congratulation brother, congratulation. हाम्रो Urmila Shrestha, one and only gold from South Asian, first attempt with gold. के भन्नुहुन्छ? You may go. Hello Shilaji, छोरी, दुईटा छोरी, श्रीमानजी सबै आउनु भएको छ। Once again congratulation, first attempt with silver. के भन्नुहुन्छ? Okay okay okay. हाम्रो इन्टरनेसनल जजेस मिल, के भन्नुहुन्छ यो खुसीको मोमेन्ट?
एकदम सर्ट भइरहेको छ।
कङ्ग्रेचुलेसन कोच जजे। One and only Suresh Subedi, Kathmandu body building and fitness एसोसिएसनको प्रेसिडेन्टसँगै आजको इभेन्टको म्यानेजर।
ए यो लेडिज टिम इभेन्टमा थर्ड प्लेस भएको छौँ, त्यसैको मेडल हो, हाम्रो लागि एकदम गौरव।
नेपाली बडी बिल्डिङमा कन्ट्रिब्युसन कसरी गर्नुपर्छ भन्ने कुरा उहाँबाट पनि सिक्नुपर्छ तपाईँ हामी सबैले। यो मन हो, तेरो र मेरो होइन, हाम्रो हो, नेपालीको सान हो। कङ्ग्रेचुलेसन दाजु।
Thank you.
सबैलाई नमस्कार। म नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको वरिष्ठ उपाध्यक्ष विजयलाल कायस्थ। हाम्रो कमल भट्टराई सर हुनुहुन्छ, राष्ट्रिय खेलकुद परिषद बोर्ड मेम्बर हुनुहुन्छ। अनि यहाँ हामी बडी बिल्डिङ एन्ड फिटनेस महासङ्घका पदाधिकारी तथा साथीहरू र अहिले भर्खरै 15औँ दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स फेडरेसन स्पोर्ट्स च्याम्पियनसिपमा भाग लिएर आउनुभएका हाम्रा विजयी खेलाडीहरू हुनुहुन्छ। यो आज राष्ट्रको लागि फेरि एकचोटि गर्व गर्ने क्षण हो।
भुटानमा हालसालै सम्पन्न 15औं दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा देशको झन्डा फहराइएको छ, राष्ट्रिय धुन बजेको छ। योभन्दा ठुलो गर्वको क्षण राष्ट्रको लागि हुन सक्दैन भनेर भन्ने हामी खेलकुदमा लागेको सम्पूर्ण व्यक्तिहरूले त्यो मान्यता राख्दछौँ र त्यो मान्यता अनुरूप फेरि एकचोटि चाहिँ नेपालको बडी बिल्डिङ र फिजिक्स स्पोर्ट्स फेडरेसनले यो गर्व गर्ने यो गर्विलो क्षण राष्ट्रको लागि फेरि भित्राएको छ। अहिले 4 दिन अगाडि हाम्रा साथीहरू यो सबै टिम चाहिँ यहाँबाट गएको थियो। त्यसमा 5जना खेलाडीहरू सबैले कोही पनि रित्तो हात नआइकन राष्ट्रको लागि केही गर्विलो कुराहरू बोकेर फर्किनु भएको छ। यो क्षण तपाईँहरूसँग र सम्पूर्ण तपाईँहरू मार्फत सम्पूर्ण देशवासीहरूसँग राष्ट्रसँग चाहिँ हामी सेयर गर्न चाहन्छौँ। यो क्षणमा तपाईँहरूको केही जिज्ञासाहरू छ भने प्लिज त्यसलाई हामी एड्रेस गर्ने कोसिस गर्छौँ।
यो खुसीको क्षणमा अब एउटा टिम नेपाललाई शुभकामना सहित तपाईँहरूले जुन एचिभ छ आज नेपालको लागि, हाम्रो 5जना एथलिटसँग छ, उहाँहरूले जुन पोजिसन लिएर आउनु एकचोटि प्रोजेक्टले पुऱ्याइदिन पोजिसनल साइकल हो है।
त धन्यवाद। म दिनेश राज भण्डारी, अहिले 15औं दक्षिण एसियाली शारीरिक प्रतियोगिताको नेतृत्व गरेर गएका थियौँ र हामीले यसपालिको यो शारीरिक सुगठन 15औं शारीरिक सुगठन प्रतियोगितामा अहिले हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको जस्तो एकदम गर्विलो क्षण रह्यो र कतिपय ठाउँमा त हाम्रा खेलाडीहरू देखेर तर्सिएर अर्को इभेन्टमा स्विच गर्ने सम्मका घटनाहरू अगाडि आए होइन। यसमा अब हामीले भन्नुपर्दाखेरि जस्तो 55 केजी तौल समूहमा हाम्रा शरद सुवालले रजत पदक जितेका छन् बडी बिल्डिङमा भने महिलातर्फको एथलेटिक्स फिजिक्समा पहिलो स्वर्ण, महिलातर्फको एथलेटिक्स फिजिक्स भन्दैछु म, हाम्रो मोडल फिजिक्सहरूमा ल्याइसकेको छ। यो महिलातर्फको एथलेटिक्स फिजिक्समा पहिलोचोटि उर्मिला श्रेष्ठले स्वर्ण पदक जितेका छन् भने त्यही समूहमा शिला ठकुरीले द्वितीय स्थान हासिल गर्नुभएको छ भने भारतका साराले तृतीय स्थान हासिल गरेको थियो। मैले अघि भनेको कुरा यहाँ जोड्न चाहेँ, हाम्रो खेलाडीको जुन बेला वेइङको बेलामा पर्फर्मेन्स देखेर त्यहाँबाट स्विफ्ट भएर अर्को मोडल फिजिक्समा जाने खेलाडीहरू पनि देखियो त्यहाँ, किनभने पहिला इन्ट्री हुँदाखेरि थुप्रै खेलाडीहरू देखिया थियो र पछि खेलाडीको पर्फर्मेन्स देखेर खेलाडीको स्ट्यान्डिङ ओभेसनमै त्यहाँ देखेर खेलाडीहरू त्यो स्विफ्ट भएको पनि देखियो। र अर्को कुरा सबैभन्दा धेरै खेलाडीहरू रहेको यो पुरुष एथलेटिक्स फिजिक्स अन्डर 170 सिएममा हाम्रा अवतार श्रेष्ठले द्वितीय स्थान हासिल गर्न सक्नुभयो। यसमा करिब 175 cm, 175 cm बिलोमा उहाँ करिब करिब 8जना खेलाडीहरूले प्रतिस्पर्धा गरिरहेका थिए होइन। त्यसमा उसले चाहिँ द्वितीय स्थान हासिल गर्यो। त्यसमा पनि फर्स्ट हुनेसँग निकै राम्रो उसको पोजिङ राम्रो थियो, फर्स्ट हुनेको अलिकति पर्फर्मेन्स राम्रो होला, तर एकदमै नेक टु नेक कम्पिटिसनहरू भएका थिए। र त्यस्तै गरेर अर्को 175 cm भन्दा ओभर माथिको क्याटेगोरीमा हाम्रो प्रणित श्रेष्ठले टप 5मा रहेर पाँचौँ स्थान हासिल गर्न सफल भएको थियो। त्यस कारणले हाम्रो साउथ त्यस कारणले हाम्रो यो 15औं दक्षिण एसियालीमा नेपाल बाहिर रहेर प्रतियोगितामा यति ठुलो धेरै खेलाडीहरूले मेडल ल्याएको यो पहिलोचोटि नै हो। त्यस कारणले हामीले भुटानमा गएर महिला खेलाडीले गोल्ड मेडल ल्याउँदाखेरिको जुन हामीले नेपाली झन्डा फहराएर राष्ट्रिय धुनमा हामीले आफ्नो गर्विलो प्रस्तुतिहरू गर्न पाएकोमा हामी साह्रै नै गौरवान्वित छौँ। र आज राष्ट्रिय खेलकुद परिषदका भट्टराई सर यहीँ आइदिनु भएकोमा पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महासङ्घका पदाधिकारीज्यूहरूलाई र हाम्रा शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू केही छ भने यहाँहरूको जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
हजुर, यसले काम गरिरहेको छ।
हामी यो खुसीको मोमेन्टमा सम्पूर्ण नेपाली खेलाडी सँगसँगै आज राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधित्व गर्दै यो बिहान यो पानी झरीमा पनि टिम नेपाललाई नेपाली खेलाडी र नेपाली मनलाई तेरो र मेरो नभने हाम्रो भनेर स्वागत गर्न आइदिनु भएको छ। उहाँलाई एकदमै धन्यवाद दिँदै आगामी दिनमा नेपाली खेलाडीलाई र यी मेडलिस्ट एथलिटहरूलाई रिकग्नाइजेसन गर्नुहुन्छ र उहाँहरूको सम्मान स्वरूप राष्ट्रिय खेलकुद परिषदले केही प्रोग्राम गर्नेछ भन्ने हामी आशा गर्छौँ। यसमा थोरै प्रश्न गर्नुहोस्।
अहिले भुटानको थिम्पूमा भएको 15औं दक्षिण एसियाली खेलकुदमा जसरी हाम्रा खेलाडी साथीहरूले मेडलिस्ट जितेर आउनुभएको छ, सर्वप्रथम राष्ट्रिय खेलकुद परिषदको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट राष्ट्रिय खेलकुद परिषदको कार्यकारी सदस्य भइसकेले उहाँहरूलाई धेरै बिग कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र अहिले हामी एयरपोर्टमा आएर उहाँहरूलाई जसरी हामीले welcome गऱ्यौँ, अब यहाँबाट हामी फेरि परिषदमा उहाँहरूलाई सिधै लिएर गएर हाम्रो परिषदको परिसरमा पनि उहाँहरूलाई हामीले कार्यक्रम राखेका छौँ। नेपाल सरकारले गर्ने जति खेलाडीहरूलाई गर्नुपर्ने र जसरी मेडल अनुसारको चाहिँ हामीले चाहिँ पुरस्कारको घोषणा गरेका छौँ, ऐनमै व्यवस्था छ। त्यो अब उहाँहरूले हामीलाई 10-15 दिनभित्रैमा हामीलाई चाहिँ रिपोर्ट दिएपछि हामी उहाँहरूलाई चाहिँ पुरस्कारसहित फेरि प्रधानमन्त्री कार्यालय अथवा बालुवाटारमा अथवा हामी खेलकुद मन्त्रालयमा हामी उहाँहरूलाई नेपाल सरकारको तर्फबाट हामी सम्मान गर्नेछौँ र उहाँहरूलाई हामीले धेरै धेरै नेपाल सरकारको तर्फबाट, खेलकुद मन्त्रालयको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। नमस्ते। अब हामी परिषदैमा
ओके।
आवाज अलिक ठुलो जस्तो छ त बहिनी।
त्यहाँ चाहिँ टुक्न त्यहाँको भ्यो
त्यसै के टिम म्यानेजर
हामीले भुटान एउटा त्यसै पनि हाम्रो सार्क नेसनको एउटा अति नै सुन्दर देश हो र थोरै जनसङ्ख्या भए पनि त्यहाँको हस्पिटालिटीले हामी सबैको मन छुएको छ। हामीलाई त्यहाँ जस्तो यो पारोमा इन्टरनेसनल एयरपोर्ट छ भने त्यहाँबाट भुटानको थिम्पूमा आइपुग्न करिब 1 घन्टा लाग्छ। त्यति अवस्थामा पनि उहाँहरूले हामीलाई गाडी पठाएर वा प्रतिनिधि पठाएर हामीलाई जुन खेलाडीहरू ल्याउने कामहरू गरियो र आज पनि राति 3 बजे उहाँहरूले हामीलाई उठाएर त्यहाँबाट फेरि गाडी लिएर हामीलाई एयरपोर्टसम्म छोड्ने व्यवस्था गरियो। र त्यहाँ रहन्जेलको समयमा मैले अघि पनि भने उहाँहरूको हस्पिटालिटी र सम्पूर्ण कुराहरूमा हामी जस्तै करिब करिब हामी जस्तै खेलाडीहरूलाई व्यवहार गर्ने र टिमलाई स्वागत गर्ने कुरामा उहाँहरूको पनि एकदम अब्बल नै रहेको छ। यो हाम्रो भुटानमा दोस्रो प्रतियोगितामा सहभागिता हो। योभन्दा अगाडि 2015 सालमा पनि हामीले साउथ एसियन गेममा भाग लिएका थियौँ। अब हाम्रो यो अगस्तको 18 तारिकमा हामी यहाँबाट फेरि एसियन च्याम्पियनसिपको लागि भाग लिन नेपाली टोली जाँदैछौँ। त्यसमा सम्भवतः यहाँ जित्ने खेलाडीहरू पनि सबैजना जानुहोला र अरू खेलाडीहरू पनि जानुहुनेछ र त्यसको लागि यो जुलाईको फर्स्ट भित्र सबै खेलाडीहरूले नोमिनेसन गर्नुपर्नेछ र त्यसपछि हामी एसियन च्याम्पियनसिपमा सहभागी हुनेछौँ। त्यसै गरेर नोभेम्बरको 5 देखि 11 सम्ममा हामी के अरे बाटाममा, इन्डोनेसियाको बाटाममा वर्ल्ड च्याम्पियनसिपको लागि पनि हामी जाँदैछौँ। अहिलेको यो जाडो महिना अगाडिको बडी बिल्डिङको प्रतियोगिता चाहिँ यो दुईवटा अब एसियन र वर्ल्ड च्याम्पियनसिप आउँदैछ।
अरू केही साथीहरूको? हस्, सबैलाई यहाँको अमूल्य समय तपाईँहरूको उपस्थितिको लागि एकदम हार्दिक धन्यवाद। आज तपाईँहरूको उपस्थितिले हाम्रो खेलाडीहरू, हाम्रो होल टोलीको र समग्र रूपमा भन्ने हो भने हाम्रो होल नेपालको बडी बिल्डिङ क्षेत्रकै हौसला उच्च भएको छ र तपाईँहरूबाट फेरि फेरि पनि यस्तै यही किसिमको हौसला अफजाइ गर्ने कामहरू हुनेछ, सपोर्ट हुनेछ भनेर भन्ने आशा गर्छु। हस्, thank you.
हामीले भर्खरै नेपाली खेलाडीलाई स्वागत गरेर आइसक्यौँ। धेरै कुरा अपडेट हामीले पाइसकेको छौँ र आउने दिनमा नेपाली खेल जगतमा यो हिस्ट्रीलाई यसलाई पथ बनाएर हामी अगाडि बढ्नेछौँ। दाइ, लास्टमा के भन्नुहुन्छ आजको यो मोमेन्टमा?
होइन, अब यसरी हामीलाई जुन किसिमको सहयोग साथ गरेर यहाँहरू यो विजयी उत्सवमा सहभागी हुने सम्पूर्ण पत्रकार मित्रज्यू लगायत सम्पूर्ण महानुभावलाई धेरै धन्यवाद दिन चाहन्छु। आज खेलाडीहरूले साउथ एसियनमा पनि नेपालको दरिलो प्रस्तुत गरेको छ। त्यसमा पनि महिलाले गोल्ड मेडल ल्याएको र एथलेटिक फिजिक्समा हामीले दोस्रो पदकहरू पनि प्राप्त गऱ्यौँ। एथलेटिक्समै पनि महिला एथलेटिक्समा पनि रजत पदक प्राप्त गऱ्यौँ। यो अहिलेसम्मको ठुलो उपलब्धि हो। त्यही नै खुसीको खेर भयो।
नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा यो शारीरिक सुसङ्गठन क्षेत्रमा दिनेश राज भण्डारीको एउटा कन्ट्रिब्युसन तपाईँ हामीले नबिर्सने र बिर्सनै नसक्ने भनेको उहाँ अहोरात्र खट्नुहुन्छ। यी खेलाडीहरूको साथ पछाडि बिहाइन्ड the scene एउटा ब्याकबोन हो दिनेश राज भण्डारी। आउने दिनमा यही अपेक्षा गर्छौँ दाइ। Congratulation one second, one second, congratulation. हामी दालाई फेरि पनि यो मेडल हामीले रिसिभ गरिसकेका छौँ, यो खुसीमा के भन्नुहुन्छ लास्टमा?
लास्टमा मैले बोल्ने लिएर आउनु, अब लिएर आउनु पऱ्यो नि, कहाँचोटि भइसक्यो यो लाख हो।
हामी अवतार श्रेष्ठलाई one second congratulation man.
Thank you so much सबैजनालाई होइन, मलाई जति पनि साथ सपोर्ट माया गर्ने सबैलाई धेरै भने तपाईँहरूको साथ दिन चाहिँ सबैलाई भेट्छ होइन।
Okay man, congratulation, धेरै धेरै धन्यवाद।